विद्युत बक्यौता रकम वसुल गर। बाइस अर्ब विद्युत बक्यौता रकम वसुल गर। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, भ्रष्टाचारी नेताहरू मुर्दाबाद। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। लघुवित्त पीडितलाई न्याय दे, मिटर पीडितलाई न्याय दे। ब्याङ्किङ ज्यादती बन्द गर, ब्याङ्किङ ज्यादती बन्द गर।
हुँदैछ।
यो तपाईँहरूको आन्दोलन चाहिँ व्यवस्था परिवर्तनको लागि हो कि सुशासनको आवाज हो?
होइन, केही कुरामा हाम्रो व्यवस्था परिवर्तन आवश्यक छ र सुशासन त मुख्य एजेन्डा हो। कहीँ पनि यो देशमा भ्रष्टाचार बाहेक केही पनि छैन। सुशासनको अनुभूति कसैले पनि गर्न पाएको छैन। कुनै पनि सरकारी कार्यालयमा तपाईँको पैसा नखुवाइकन काम बन्दैन, त्यो तपाईँ हामी सम्पूर्णलाई थाहा छ, आम नेपाली जनताले महसुस गरेको कुरा हो। र हाम्रो जस्तो अहिले चाहिँ प्रदेशको कुराहरू छ, यत्तिका चाहिँ हजारौँ प्रतिनिधिहरू तपाईँ हामीले तिरेको करबाट पाल्नु परेको छ। त्यो भएको हुनाले व्यवस्थामा पनि परिवर्तन आवश्यक छ।
भन्दै चाहिँ सडकमा उभिनु भएको छ यति बेला।
हजुर हजुर,
के छ, राज्य सत्ताको घैँटोमा घाम लागेको छ त यति बेला तपाईँहरूको यो आन्दोलनले?
हुन त तपाईँ हामीले विगतमा पनि आन्दोलन गर्दै आयौँ। राज्य सत्तालाई आन्दोलनले मात्रै चाहिँ घैँटोमा घाम लाग्ला सजिलै जस्तो लाग्दैन, तर हामीलाई विश्वास छ हामी घुँडा टेकाउन सक्षम हुनेछौँ। यिनीहरूको घैँटोमा घाम लागोस् नलागोस्, तर यिनीहरूलाई विस्थापित गरेर यिनीहरूलाई सिंहदरबारबाट सडकमा ल्याएर त्यो ठाउँमा योग्य व्यक्तिहरू लगेर यो देशको लागि, यो देशको उन्नतिको, प्रगतिको र समृद्धिको लागि हामीले निश्चय नै यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनेछौँ।
कुनै पनि व्यक्तिले आफ्ना नीतिहरूलाई, आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्नका लागि कम्तीमा एक कार्यकाल उसले पाउनु पर्दछ भन्ने कुरा हामीले के नेपाली राजनीतिमा स्थापना गर्न सकेका छौँ?
यिनीहरूको बुद्धि पलाओस्, यिनीहरू सुल्टो बाटोमा हिँडुन् भनेर हामीले यिनीहरूलाई सचेत गराउनको लागि, यिनीहरूलाई हामीले चाहिँ झस्याउनको लागि, यिनीहरूको दिमागमा केही चाहिँ यो देशको लागि केही सुल्टो सकारात्मक काम गर्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि आज हामीले सरकारलाई घचघच्याउनको लागि यो अभियान गरिराखेका छौँ।
अर्धनग्न सँगसँगै उल्टो हिँडिरहनु भएको छ, पछाडि हिँडिरहनु भएको छ। राजधानीको मुटु यो यस्तो स्थलमा हुनुहुन्छ। तपाईँहरूलाई फेरि यति बेला यहाँ जनताहरूले गिज्याउँदैनन्, यो नाटक हो भन्दैछन् कतिले त।
होइन, यो सबै गरेको जनताको लागि नै गरेको हो। हामीले हाम्रो व्यक्तिगत जीवनको लागि, आफ्नो व्यक्तिगत सुख समृद्धिको लागि, आफ्नो व्यक्तिगत न्यायको लागि गरेको होइन। यो आम नेपाली जनताको लागि गरेको हो। यो देशमा 3 करोड जनसङ्ख्या छ, तर यो देश 3 जना व्यक्तिको कब्जामा छ। यो देशको सम्पूर्ण स्रोत साधनहरू, यो देशको सम्पूर्ण राज्य सत्ता, आर्थिक प्रणाली 3 जना व्यक्तिको कब्जामा छ। तर यो देश तपाईँ हामी सम्पूर्ण 3 करोड नेपाली जनताको साझा घर हो, साझा वासस्थान हो। तर यो 3 जना व्यक्तिको कब्जाबाट देशलाई मुक्त गर्नु अपरिहार्य छ र त्यसमा सम्पूर्ण नेपाली जनता जोडिनु आवश्यक छ।
अहिले तपाईँहरू यसरी एउटा नारा, एउटा चाहिँ राज्यको मुद्दा लिएर हिँडिरहनु भएको छ। दिनानुदिन तपाईँहरूको यो आन्दोलन, तपाईँहरूको यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा चाहिँ सहभागिता घटेको देखिरहेका छौँ हामीले।
होइन, यो हाम्रो सङ्ख्यात्मक रूपले साथीहरू केही कम भए पनि हरेक जनताले घर घरबाट हामीलाई हेरिराख्नु भएको छ। हाम्रो आन्दोलनप्रति उहाँको ऐक्यबद्धता छ, उहाँहरूको सहानुभूति छ र उहाँहरूलाई हामीप्रति ठुलो आशा र भरोसा छ कि हामीले हाम्रो आन्दोलनले यी शासकहरूलाई सिंहदरबारबाट सडकमा ल्याउन सकोस् र नेपाली जनताको, यो देशलाई माया गर्ने जनताका सही शासकहरू सिंहदरबारमा आउनेछन् भन्ने उहाँहरूले अपेक्षा गरिराख्नु भएको छ र मलाई लाग्छ उहाँहरूले निरन्तर साथ र सहभागिता जनाउनुहुनेछ।
यो तपाईँ।
हामी सफल राष्ट्रहरूको उदाहरण दिने गर्दछौँ। त्यो सफल राष्ट्रभित्र राज्य र नागरिकका बीचको अन्तर सम्बन्ध यति गहिरो हुन्छ तब देश बन्दछ। आज नेपाली समाजमा नागरिक र राज्य जोडिन सकेकै छैन। जबसम्म नागरिक र राज्यलाई जोड्न सक्दैनौँ, लोकतन्त्र सफल हुन सक्दैन। यसलाई जुन तरिकाबाट विश्लेषण गरे पनि हुन्छ। म के ठान्दछु भन्दाखेरि हामी लामो समय निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध सङ्घर्ष गऱ्यौँ, जनतालाई राज्यका विरुद्धको विद्रोहमा उत्रनका लागि बारम्बार आह्वान गऱ्यौँ। एक प्रकारले भन्ने भने हाम्रो सामाजिक जीवनभित्र चाहिँ विद्रोही चेत यति ज्यादा बलशाली छ कि जसले चर्को स्वरमा विद्रोहका कुराहरू गर्छ वा अराजक एक प्रकारले भन्यो भने प्रकाशको छेउमा पुतलीहरू झुमिए जस्तो जनताहरू अराजकताका पछाडि झुमिने स्थिति बनेको छ। के यो अवस्था समाजलाई विकास र समृद्धिको बाटोमा लैजानका लागि उपयुक्त अवस्था हो त? किमार्थ होइन। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि चाहे हामी प्रजातन्त्रभित्र समाजवादको खोजी गरौँ वा समाजवादभित्र प्रजातन्त्रको खोजी गरौँ, जनतासँग राज्यलाई, जनतासँग लोकतन्त्रलाई अपरिहार्य रूपमा जोड्न सक्नुपर्दछ। हो, समावेशिताको कुरा नेपाली लोकतन्त्रको विशेषताका रूपमा हामीले नयाँ संविधानमा समावेश गऱ्यौँ। यसप्रति हामी सबैको गहिरो लगाव छ। म तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। जति बेला माओवादीभित्र चाहिँ राजासँग मिल्ने कि दलहरूसँग मिल्ने भन्ने विषयको बहस चलिराखेको थियो, बाबुरामजीहरू दलहरूसँग मिल्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्थ्यो, तर माओवादीको नजरबन्दमा हुनुहुन्थ्यो। त्यति बेला नरहरि आचार्यजी, प्रदीप गिरीजीहरू र प्रदीप ज्ञवाली र म भएर चाहिँ माओवादी आन्दोलनभित्र देखा परेको त्यो कमजोरीलाई सच्याउनका लागि यति बेला बाबुरामजीलाई साथ दिनुपर्दछ भन्ने मान्यताका आधारमा हामीले बाबुरामका पक्षमा आफूलाई अभ्यायौँ र अन्त्यमा माओवादीले आफ्नो दृष्टिकोणलाई बदल्यो र बाबुराम र प्रचण्डका बिचमा सहकार्य सुरु भयो र मलाई लाग्दछ त्यसपछि मुलुकमा 12 बुँदे सहमतिका माध्यमबाट चाहिँ मुलुक नयाँ बाटोमा अगाडि बढ्यो। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि इतिहासका विभिन्न चक्र र कालखण्डमा हामीहरू विचलित हुँदाखेरि विचारको नेतृत्व गर्नेहरूले नै तिनीहरूलाई सही बाटो देखाउने प्रयत्न गरेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। र अहिलेको सन्दर्भमा समावेशी र समावेशिताको आधारमा हामीले बनाएको संविधानभित्र जुन प्रकारको चुनाव प्रणाली अवलम्बन गरेका छौँ, समानताका लागि भन्छौँ, तर यथार्थ रूपमा भन्ने हो भने प्रतिनिधि सभाका सदस्यहरूभित्रै असमानता छ। चुनाव जितेकाहरूले क वर्गको ठान्ने, समानुपातिकबाट आएकाले ख वर्गको ठान्ने। जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ, निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा समानुपातिक समावेशितालाई यस्तो ढाँचामा बदलेर लानु पर्दछ जुन ढाँचाबाट आएका सांसदहरू क र ख वर्गका नहुन्, एउटै वर्गका हुन्। हो, यो चिजको खोजी गर्नुपर्दछ भन्ने मान्यता हो नेकपा एमाले र नेपाली काङ्ग्रेसको। त्यसमा के माओवादीले विमति राख्न सक्दछ? के मधेसवादी दलहरूले विमति राख्न सक्दछन्? सक्दैन। त्यस अर्थमा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र चाहिँ आदरणीय शेरबहादुर देउवाजीका बीचमा सहमति भइसकेपछि हामीले एउटा समझदारी गऱ्यौँ, यसलाई अहिले बाहिर नलाने। के का लागि त भन्दाखेरि त्यसका लागि प्रचण्डजीलाई पनि साथमा लिएर राष्ट्रिय सहमतिको सरकार गठन गरेर यो उद्देश्य पुरा गर्नुपर्दछ भन्ने अर्थमा अर्को दिन बिहानै प्रचण्डजीलाई भेट्न केपी शर्मा ओली जानुभयो, तर सहकार्य सम्भव